के हो सिस्नु छातामा
चिम्टा ल्याएको भए चाहिँ यति नै कुरो।
सिङ्काको चिम्टा नाचिनी बोजू हराउनु भने पर्खिँदा पर्खिँदा। अनुजा मिसले यहाँ सिस्नु टिप्दै हुनुहुन्छ। ओहो, यी यो पखेटा झरेपछि ढुङ्गाभित्र पसेर बस्दो रहेछ। कोही कोहीको चाहिँ मजाले झरिसकेको रहेछ। धरान पानमारा यो सम्पूर्ण धरानै हो। यो पारीतिर चाहिँ डाँडा बजार जाने, धनकुटा डाँडा बजार राजारानी। यस्तो भिरको बाटो छ। अहिले बाटो चौडा बनाइरहेको छ भन्ने कुरा आएको छ है। यस्तो डाँडा पाखा। ल अहिले पानी परिसकेर मौसम खुल्ला छ, हावा चाहिँ भयङ्करै चल्दैछ। अब हामी फेरि सान्ते गुम्बा डाँडा जाँदैछौँ, के अरे बुद्ध डाँडा। ओह्रालो बाटो, बाटो एकदम ओह्रालो छ, ओह्रालोमा झर्दैछौँ भेडेटारको छुर्पी चपाउँदै। यो रहेछ सिप्ली, सिप्ली त
चिप्ले ल
सिप्ली यसको अचार खाए हामीले हेर्दा यस्तो रहेछ, तर यसलाई अमिलो भइन्जेलसम्म उसिन्नुपर्छ अरे नि त।
अब धेरै भए पो लानु नि।
हामी ऊ त्यो माथिल्लो डाँडा जाँदै थियौँ, जुन चाहिँ हर्क साम्पाङको भिडियोमा हामीले एकदमै डाङ डाङ डुङ डुङ भएको भिडियो देखेका थियौँ। यस्तो गजबको चौता के अरे बर पनि रहेछ, कोशी राजमार्ग यता। ल यहाँनिर यो गेट रहेछ, थाउजन्ड पिक बुद्ध। यहाँबाट चाहिँ हामी जानेछौँ। हाइवे यतै भइहाल्यो। यो भेडेटार निस्किने रोड, माथि डाँडा भेडेटार अनि डाँडा पाखा यता माथि जाँदै हुनुहुन्छ। के अरे झर्लेनी धरान चार झर्लेनी रहेछ नि त यो झर्लेनी, तर भेडेटार कस्तो गजब। आइ जानु जाने लड्यो, कस्तो गजबको रहेछ यहाँ पर टुरिस्ट ल्यान्ड। यता पनि रोड चाहिँ गएको छ, कता गएको हो पनि त पानी जमिरहेको छ। यताबाट जाँदैछौँ। यतातिर सबै धरान उपमहानगरपालिकाले मेयरको नेतृत्वमा यहाँ बिरुवाहरू रोप्नु भएको छ है।
यहाँ ए सम्झेर यहाँ बस्छ, पर चाहिँ को बस्छ त?
सम्झिनेहरू ए यो के अरे यो वृक्षारोपण भएको छ। यो के भन्छ यो रुद्राक्षहरू। आज ऐसेलो भनेर दौडेर गएको छैन क्या। मामाहरूको गाउँ यस्तो रहेछ है ठाउँ यहाँ भेडेटार नजिकै। यहाँदेखि उता त ठुलै गाउँ छ जस्तो छ। यहाँ के थिएछ यो चौतारा पनि छ, मूर्तिहरू पनि छ, धारा पनि छ, यलम्बरको फोटो पनि छ। कता गयो यलम्बर देखिँदैछ? अँ देखिँदैछ। बिचरा अब यस्तो रुखो डाँडामा बिरुवा त रोप्नु भएको छ, मरिगएको छ खोइ यसपालि लामो खडेरी, यो सल्लाहहरू रातै भइहालेछ। रोप्नु चाहिँ लाइनै रोप्नु भएको रहेछ माथिसम्मै, तर यो जागेको चाहिँ हरियो यस्तो रहेछ, यो चाहिँ जागेको रहेछ। यो सिरिसहरू जागेको रहेछ, यिनीहरू सिरिस जस्तै लाग्यो, यिनीहरू चाहिँ जागेको रहेछ। छरपष्टै हुनुभयो त हाम्रो मान्छेहरू त तलदेखि माथिसम्म। भयङ्कर हावा चलिरहेछ। पानी बिहान पानी पऱ्यो, हिजो राति पानी पऱ्यो, अनि अहिले दिउँसो 2:20 भयो, घाम लागिरहेछ। अनि फ्याट्टाफुट्टा पानी पनि छिटाइराखेको छ। यहाँनिर छ माथितिर बुद्ध बिहार भन्ने रहेछ, सूर्योदय बुद्ध बिहार भन्ने एउटा घर हामी देखिरहेको छौँ यहाँ। ल हामी बुद्ध बिहारमा आइपुगेका छौँ। यहाँ एउटा गुम्बा रहेछ, गुम्बा समथिङ। आम्मामा, कत्रो चाहिँ हो यो बुद्धको के अरे स्ट्याचु त। आम्मामा, यहाँ बुद्धको यो ध्यान मुद्राको चाहिँ नि स्ट्याचु पनि रहेछ। हेलो नमस्कार। ल यहाँनिर गेट रहेछ। अब यहाँको चाहिँ नि स्थानीय लामा गुरुबासँग हामी भनेर यता छिरेर जाँदैछौँ। प्याराग्लाइडिङ चाहिँ यहाँ माथिबाट हुँदो रहेछ, ऊ यहाँनिर यो माथिल्लो घरको छेउबाट। यसै हामी सायद अब त्यहाँ जान दियो भने त्यता पनि हामी जानेछौँ। उ त्यही पाखा हो, पाखैबाट। वा हाम्रो डेस्टिनी आजको यही होला सायद, हामी यहाँ आइपुग्ला छौँ है। ल वाउ, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ गजबै रहेछ। ल, यस धार्मिक क्षेत्रमा खानपिन तथा फोहोर मैला गर्न निषेध गरिएको छ। Thousand big Buddha भन्दो रहेछ। यहाँ पनि रहेछ सानो लिटल बुद्धको स्ट्याचु, बुद्धको स्ट्याचु हेर्न सकिन्छ यहाँ। खत्रै रहेछ ल यहाँ पनि। धरान धरान, ल तलभित्र हामी धरान, अझै हामी यहाँ तलबाट गएर हेर्नेछौँ। वाउ, लुक्स ब्युटिफुल है। ल यता घुमेको रोडहरू हेर्न सकिन्छ। यहाँ परबाट यस्तो राम्रो राम्रो बस्ती रहेछ। अनि यो घुम्दै घुम्दै रोड यहाँ माथि निस्किँदो रहेछ। अनि यहाँ आउँदाखेरि यो प्याराग्लाइडिङ त अनि भिड छ त, अनि कता उड्नु, भिड पो रहेछ त, त्यहीँ भिडबाट उड्नु। ल घरको सापाङज्यूसँगको बिरुवा रोपाइको कार्यक्रममा विवादित भएको डाँडा यही हो। त्यो घर पल्लै हो, त्यही घरको उँधोपट्टि अलिकति चिल्लो रहेछ प्याराग्लाइडिङको लागि। उडेर चाहिँ यता तल त जाने होला नि, तर त्यो
यस्तै छ जान्छ, कहीँ उता जान्छ।
गएर अनि फेरि कसरी रिटर्न आउनु, रिटर्न चाहिँ आउनु, तर त्यसमा ऊ हुँदैन होइन, ड्राइभ गर्दै के के अपरेट गर्दै।
त्यहाँबाट उडेको एउटा घर
हजुर आँटेको चाहिँ देवी गाउँ हुन त पारै फेरि कुन कुन जिल्ला।
यो डाँडा चाहिँ भर्लेनी डाँडा।
ए अँ भर्लेनी, ऊ त्यहाँ हामी अघि गेटबाट छिरे भर्लेनी भन्दछ। अच्छा अच्छा, अँ यिनीहरू पनि उनी परेछ भनेपछि सुनसरी जिल्ला
अब यहाँ धरान
धरान। यो सेउती खोला त बिचमा छ क्या मामा?
यो चाहिँ सर्दो खोला हो। त्यो
ए पल्लो यस्तो धरेको चाहिँ सेउती। ए सर्दो खोलाले पो छुट्याएको रहेछ नि बस्ती त।
सर्दो खोला
ए अनि फेरि उँधो एउटा बाटो पनि देखिँदैछ, त्यो चाहिँ के हो नि?
त्यो बाटो तल जाने बाटो।
चतरा जाने बाटो हो? ए आमालाई उपर त्यो के हो दमक कुन कुन सहर देखिँदो रहेछ त फेरि? आँखा त ए खै उता त सहरै सहर सहरै सहर, आमामा उपर बादल पारी क्षितिज पारीहरू पनि सहर देखिँदो रहेछ। हजुर
उपर इटरी उपर उता इटरी पनि
आमामा इटरी विराटनगरहरू खाडा खुडुक देखिँदो रहेछ लु।
राति हेर्नु भने तल कोसी ब्यारेज पनि देखिन्छ।
ए ए
कोसी ब्यारेजको बत्तीहरू सबै देखिन्छ।
राति हेर्न आउनु पर्ने रहेछ। कहाँ कहाँ सहरहरू सबै हेर न, सबै देखिरहेको छ सहरहरू त खाडा खुडुक। यस्तो समाचारहरू छ नि, विदेश जस्तै पो लाग्यो म त यहाँ आएर उँधो हेर्नु।
त्यहाँ तरारा देखिराखेको छ ऊ
ए
यो खोला नै होला त नि,
सेउती खोला।
सेउती खोला पल्लो चाहिँ,
सेउती
सेउती खोला, यो चाहिँ सर्दो खोला हो।
सेउ
यो सर्दो खोला यतै।
यो
उयो बिचको मम्मी सहरभित्रको छ नि।
ऊ
अनि यो सेउतीदेखि उताको चाहिँ कुन सहर हो मामा?
उता पनि तरारा।
ए त्यो चाहिँ तरारा, ऊ त्यो चाहिँ ध्याम्चो चाहिँ।
तरारा।
ल
अनि यो सेउती जङ्गल जङ्गल यतिको उताको तरारा, यताको पानमारा।
यहाँदेखि त नजिकै देखिँदो रहेछ नि।
ए
पानमारा पनि अलिकति
अँ
निशाना काट्ने ठाउँ
अनि यो चतरा जाने बाटोतिर उता त्यहाँदेखि उता सहर देखिन्छ त, त्यो चाहिँ कहाँ देखिन्छ?
हो त्यही
सहर सहरै सहर देख्छु म त, उता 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 त पुरै सहरै देखिन्छ। इन्डिया हो कि नेपाल हो कि? हावा ठुलो चलेको छ मामा। यो हाइवे चाहिँ तल्लै हो, उयो टर्निङ देखिने हो।
यही नै हो।
ए हाइवे त कस्तो यहाँभित्र ऊ तलभित्र बस घुमेर आउँदैछ हाइवे। आमामा ल गजबको ठाउँमा आइएछ, गजबको ठाउँमा आइएछ। ल ल अब म चाहिँ भयो भने एउटा अस्मो पकेटबाट म भिडियो बनाउँछु। देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ यो ब्युटिफुल भ्यू टावरमा। अरे क्या ल धरान यहाँबाट झ्याप्पै राम्रो देखिँदो रहेछ। Look at Dharan, look at Dharan, Dharan, Dharan. वा अझै छेलिन्छ अझै। आमामामा म धरान त यता रहेछ। ल म त
ए होइन, कुरा हो। अनि यो त बुझ्नै रहेछ।
हजुर
सर्दो खोला त यो नै रहेछ नि।
यो सेउती हो। कता कता निशान काट्नै नसकिँदो रहेछ मैले त झनै।
यो चतरापट्टिको खोला यो चाहिँ।
यहाँभित्र पर्दो रहेछ बढी चाहिँ सहर। अब अझै पनि यो रुखले छेल्यो। ल यहाँ अलि तलबाट आएको छु म, अलि तल आएर जुम गरेको यहाँ जुम हेर्नु है। धरान, धरान पानमारा यो सम्पूर्ण धरानै हो, सम्पूर्ण धरान। यता यो सर्दु खोला पानी चाहिँ आज अलिअलि देखे जस्तो लाग्दैछ हिजोको पानी पराइले। अनि त्यहाँदेखि उता सबै चार कोसे झारी जङ्गल। अनि यहाँबाट यो सेउती, अनि सेउतीको तल सेउतीबाट जङ्गलमा चार कोसे झारीमा अलिअलि यो बाटो अलिकति देखिँदैछ। यो बाटो हुँदै तल तरहारा निस्किन्छ, अनि तरहारादेखि तलतिर इटरी, अनि त्यहाँदेखि उता त सहरै सहरै। अब यो मेबी अब इटरीदेखि अब उता यो गोठगाउँ अनि बिरुवा चोक भयो होइन, अनि बेलबाडी अनि पथरी सबै उता सहर घना सहर देखिँदो रहेछ, जुन चाहिँ अब क्यामेराले क्याच पनि गर्न सक्दैन यति धेरै। ओ my God, ठ्याक्कै यो धरान त है कस्तो टक्क यता फैलिएको अनि सट्ट यता आएको अनि माथि यसरी उँभो निस्किएको अनि फेरि उँधो निस्किएको क्या, टक्कै यो कुन देशको एउटा म्याप जस्तो लागिरहेछ मलाई त। गजब छ धरान चाहिँ, गजबै छ है। ट्याक्कै यो कस्तो रहेछ नि धरान चाहिँ तिनतिर चारैतिर घेरिएको टाइप छ क्या। उँधो यो चार कोसे झारीले ड्याम्मै छेक्यो, चार कोसे झारीले। अनि उँधो चाहिँ नि अब यो सेउती सरी सर्दुको सीमाले छेक्दो रहेछ। त्यहाँदेखि अब उता कुन कुन ठाउँ पर्छ। अब यता माथि पनि ठ्याक्कै सर्दुको शिर हुँदै पहाडले छेक्यो भने अब तपाईँको चाहिँ नि यतापट्टि अब यो कुन कुन ठाउँहरूले अब टक्कै घेरेको छ होइन। तर जब धरानबाट उँभो निस्किँदै गर्दाखेरि त यो डाँडाहरू देखिँदैन, तल जङ्गलहरू देखिन्छ, हरियाली देखिन्छ, जुन चाहिँ यो बस्ती मुनिको जङ्गलहरू रहेछ। हामी त्यो अवलोकन गर्न सकिन्छ यहाँबाट। ए मुन्डी यो सिसिमिन्चा हो, यता हामीले पक्रेर माछा मार्नु जान्थ्यौँ दुवाली के अरे बल्छी हान्नु
ए खालामा साम्पाङ खालामा चाहिँ मुन्दी
यसो ए
मुन्डी। आमामा
अनि यस्तो गर्थ्यो भने अनि यो भुटेपछि यो पखेटा सबै झर्छ नि त, अनि त्यहाँदेखि खान्थ्यौँ क्या।
खानुहुन्छ है यो।
अनि म चाहिँ होइस मम्मी यहाँ हेर्नु न यसरी थिरथिर गरेको छ नि, यसो गर्थेँ होइन।
मिठो हुन्छ।
अनि यसरी खान्थेँ, यसले टोक्थ्यो होइन, अनि त्यहाँदेखि टोक्नु थालेपछि चाहिँ त्यस्तो कति टिपी खाएको
ल यो पेडेरे यो खोइ के अरे यो हाम्रो साम्पाङ भाषामा चाहिँ यो मुन्दी भन्छ, छिचिमेदा भन्दो रहेछ बान्तावाहरूले चाहिँ, 4 नम्बरतिर चाहिँ छिचिमेदा भन्दो रहेछ। यो अहिले चाहिँ ल छाता खस्यो, अहिले चाहिँ त्यसको पखेटाहरू छ यो। अनि यसरी फेर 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 गर्दा गर्दा गर्दै यो आफ्नै पखेटा आफै झर्दो रहेछ। अनि चाहिँ यस्तो ढुङ्गा मुनितिर बस्छ अरे रहेछ। ऊ साँच्चै बस्नु थालेछ ऊ ओडा अब।
हो, त्यसो बस्छ क्या त्यो।
अनि यो के भन्छ नि अर्को नेक्स्ट चाहिँ स्यार थोरै छैन नि, सबैले आफ्नो पखेटा झार्नुलाई पुरै फेर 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 कमाइराखेको छ पुरै तल्लोदेखि माथि जताततै।
है कमिला पनि छ होला नि,
यो पानी परेपछि निस्किन्छ यो चैत वैशाखमा। अनि पहिला खोटाङतिर हामीले यस्तो मौरीको पोका जत्रै भेटिन्थ्यो भित्तामा, अनि सोहोर साहोर लगाएर हामीले चाहिँ बल्छी हान्नु जान्थ्यौँ कि खोलामा, माछाले ठुङ्छ यस्तो चाहिँ। अनि आज हामीले भेडेटारमा धनकुटा सुनसरी भेडेटारको यो बाटोमा यसरी हेरिराखेको छौँ। ल है, ओहो यी यो पखेटा झरेपछि ढुङ्गाभित्र पसेर बस्दो रहेछ। कोही कोहीको चाहिँ मजाले झरिसकेको रहेछ पखेटा। पखेटा भर्खर चाहिँ यसरी बाहिर फेरे रे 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 फेर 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 गरिरह
यता नि बस्दैछ।
ढुङ्गा च्याप्टो च्याप्टो ढुङ्गामा बस्दो रहेछ नि। यसमा हेरौँ है त, कति चाहिँ यहाँभित्र पनि बस्यो है, यहाँ त बसेको रहेनछ यतातिर। ए यहाँ नि कति धेरै बसिया रहेछ,
यहाँ देखाउनु त,
यता कति धेरै बसिया रहेछ। त्यत्रो ठुलोमा छ, त्यसमा त छैन, ठुलोमा बस्दैन।
ए छैन,
कति भित्र बस्दो रहेछ। ए ल, हाम्रो मनुजा मिसले यहाँ सिस्नु टिप्दै हुनुहुन्छ।
त्यसमा त काँडा छैन हौ नानी। यहाँ तल त छ दिन्छ कि दिँदैन।
यो सिस्नु चाहिँ एकदमै देश परदेशसम्म पनि प्रख्यात छ, किनभने यो एकपटक कुहिरे चाहिँ नि जङ्गलमा टोइलेट पस्दाखेरि यसले कार्यक्रम गरेछ अनि आम्मामामा नेपालको झारपातमा पनि करेन्ट लाग्दो रहेछ भनेर त्यहाँदेखि उसले सिस्नु छुँदैन भन्ने पनि सुन्नमा आएको थियो।
अर्ग्यानिक साग।
कत्रो कत्रो चाहिँ टिपेको त नि आम्मा,
हजुर
तल तल लगेर केलाउनु
तल लगेर सिक्के लाउनु पर्ने हुन्छ।
यहाँ हेर्नु न कामटा, हेर्नु न कामटा, अनि कुरा गर्नु।
कामटा चाहिँ गतिलै छ, नाम अनुसारकै छ हो कामटा चाहिँ।
यहाँभित्र पस्नु पाएन, यहाँ टिप्न छ।
अब पुदिनाहरू हेर न, यस्तो पुदिना मिन्ट्स, विदेशमा यस्तो यसको भाउ हुन्छ मिन्ट्सको।
ल ल,
परेन पनि रहेछ।
अङ्गुर फलेछ त्यहाँ, कागज छैन।
कागती खै फलेको छैन, कागती फल्ने बेला भएर हुन्छ। यसको सिजन आएको छैन के हो यसको?
परेन धन जङ्गललाई पो
एक्सक्युज मी। आहा ल, हामी आइपुगेका छौँ। यहाँ पनि कति राम्रो फुल रहेछ। मामाहरूको घर, यहाँ मामा दाजुहरूको घर यही छ हौ बाटैमा। यहाँ चरी चरी उताबाट लम्की लम्की यहाँ कसको सिस्नो टिप्दैछ है हेर्छ नै। फेरि सिस्नुले चिलेको भन्दा बढी चिलाई खाइन्छ नि। साँगुरी डाँडा यहाँ माथि, साँगुरी डाँडा ऊ माथि, माथि साँगुरी डाँडा पनि जाउँ भन्दै हुन्छ दाजुले, अब नजाने लेटाङ फर्किनु छ।
अब आउनुहुन्छ अरे नि बिहान
साँगुरी डाँडा नजाने,
अब भोलि बिहानै।
अह त्यस्तो हुँदैन। आज त जसरी पनि घर जानु।
अब भोलि बिहान राति नै टेम्पोमा।
अन्तत साँगुरी गुडी नजाउँ भनेको साँगुरी गढी पनि गइयो, त्यही दिन लेटाङ फर्क्याउँ भनेको फर्केर पनि आइएन। सो साँगुरी गढीको सम्पूर्ण भिडियो अबको नेक्स्ट भिडियोमा आउनेछ, नेक्स्टमा आउनेछ।